हुनुहुन्छ हैन।
मैले चाहिँ झक्कडलाई देख्ने बित्तिकै आँखा झिम्काउने, मार्ने, किस गर्न खोज्ने त्यस्तो थियो कि। अनि झक्कडजी त एक पक्कै हुनुभएको थियो कि, तर उहाँलाई झक्कडजी भनेर लडाउँदाखेरि एकदम मजा फिल भएको थियो। वाह, एकदम मजा आयो, किनकि मतलब यसो क्या झक्कडजीले होइन मलाई हेर्ने पनि म आफै लडिरहेको थिएँ। अनि केटाले चाहिँ जस्ट फिलिङ्समा आएर कमेन्टहरू राति पनि म 1 बजी उठेर हेरौँ कि जस्तो फिल भएको थियो क्या। अनि त्यो रोमान्टिक हुने सिनमा चाहिँ झक्कडजी एकदम डराउनु भएको थियो कि एकदम। हिजो त म एकदमै मन बसमा थिएन क्या, ढुकढुक ढुकढुक भइरहेको थियो।
हेलो, हाई अनि नमस्ते दर्शकबिन, स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। म सदा चाहिँ एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ, आज मेरो अतिथि हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली लेडी, केटी भनौँ, लेडी हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ मोडल तथा डान्सर मात्रै नभएर उहाँ एकदम राम्रो कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ सीता राई। उहाँ मोडल तथा डान्सर मात्रै नभएर उहाँले ठुलो पर्दाको दुईटा मुभी पनि खेलिसक्नु भएको छ, जस्तो अमेरिका बोइज, डमरुको डन्डीबियो जस्ता दुईटा मुभी खेलिसक्नु भएको छ। उहाँ पछिल्लो समय भिजन नेपाल टिभी च्यानलमा पनि होस्टको रूपमा आबद्ध हुनुहुन्छ। हिजो भर्खरै मात्र उहाँहरूको झक्कड थापासँग म्युजिक भिडियो रिलिज भएको छ र उहाँलाई अहिले पछिल्लो समय झक्कड थापाको हिरोइन भनेर पनि चिनिने गरिन्छ। आउनुहोस्, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। खास किन उहाँलाई झक्कड थापाको हिरोइन भनियो भन्ने बारेमा पनि हामी खुलस्त गराउनेछौँ। उहाँसँग आज म एकदमै रमाइलो छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोला र यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले चाहिँ म मोडल तथा डान्सर अथवा कलाकार सीता राईलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सीताजी, आइएमए मिडिया नेपालमा
हस्, thank you अनि धन्यवाद निशाजी।
खासमा एकदमै राम्री हुनुहुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ। मेरो मात्रै हेराइ होइन होला सायद, कतिजना सीता राईको हुन्छ नि मुहारलाई हेरेर सायद धेरैजना मक्ख हुनुहुन्छ होला, कतिजना त ढल्नु पनि भयो होला होइन। खास अब के कारणले हो होइन, कतिलाई जान्नलाई एकदम उत्सुक हुनुहुन्छ होला, सीता राई कति राम्री, उहाँ जस्तो कसरी बन्ने होला भन्ने उहाँलाई पनि एउटा हुन्छ नि कौतूहलता हुनसक्छ। भनिदिनुहोस् यसको राज।
ओके, यो चाहिँ मलाई जहाँसम्म लाग्छ मेकअप पनि हो फ्रेसमा, अनि एकदमै इनरैबाट चाहिँ एकदमै अब इनरबाटै अलिकति राम्रो फिल भयो भने अनुहारमा उज्यालो होइन, अनि खुसी भयो भने जेमा पनि अब दुःख त हुन्छ नि, दुःख हुँदा मेकअप गरेको अनुहार पनि बिग्रिन्छ क्या। तर म चाहिँ एकदम जे भए पनि एकदम भित्री मनमा एकदमै ह्याप्पी फिल गरेर हिँड्छु क्या। अनि त्यो पनि अनि प्लस चाहिँ मेकअप पनि सो राम्रै भनिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि दर्शकवृन्दहरूलाई पनि धन्यवादै भन्न चाहन्छु म।
हजुर हुन्छ, एकदमै अब दर्शक श्रोताहरू त झन् मक्खी हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन।
त्यसो भए आँखा झिम्काइदिएँ है रे क्या।
वाउ, भनेपछि अहिले दर्शक श्रोताहरू त अहिले हुन्छ नि जाडोमा उहाँहरू पुरा रौनक माहौलै एकदमै तातिरह होला क्या, जो सीताजीले आँखा झिम्काइदिनु भयो वाउ भनेर होइन। हुन्छ, हामी कुराकानीलाई फेरि अगाडि बढाउँ होइन। जस्तो कि तपाईँहरूको अहिले भर्खरको ताजा अपडेट नै जोड्न चाहन्छु होइन। हिजो भर्खरै मात्र अहिलेको एकदमै चर्चित अब गायक पनि हुनुहुन्छ, जस उहाँलाई म कलाकार भन्न रुचाउँछु, झक्कड थापा हुनुहुन्छ होइन।
हजुर हजुर
अहिले एकदमै जल्दो बल्दो एकदमै भाइरल बोय हुनुहुन्छ होइन।
हजुर,
झक्कड थापासँग तपाईँको हिजो भर्खरै मात्र होइन नाच्ने हो गाउने हो समथिङ त्यस्तै गीत, त्यस्तै यो गीत चाहिँ हिजो रिलिज भएको छ होइन।
म त बिन्दास जिउने हो। हजुर हजुर,
हिजो र आजमा कस्तो रेस्पोन्स पाइरहनु भएको छ यो म्युजिक भिडियोबाट?
मलाई त सुटिङ अस्ति हाम्रो फ्राइडे भएको थियो, सुटिङबाट नै एकदमै धेरै मतलब एक्साइटेड थिएँ, कहिले यो भिडियो रिलिज होस्, कहिले होस् होइन। अनि जस मिडियाहरू धेरै आउनु भएको थियो, त्यो अपलोड गर्दा पनि मैले धेरै कमेन्ट्सहरू हेरेको थिएँ, कमेन्ट्स एकदम राम्रो पाइरहेको थियो। अनि त्योबाट नि एकदम धेरै एनर्जी मिलेको थियो क्या। त्यसमाथि पनि अब जे भए पनि झक्कडजी भनेको त उहाँ त भाइरल व्यक्ति हुनुहुन्छ नेपाली आइडल सिजन 1बाट नै होइन। अनि उहाँको गीत चाहिँ अब उहाँको गीतमा खेल्न पाउँदा र हिजो झन् युट्युबमा रिलिज हुँदाखेरि एकदमै खुसी। अनि मैले कमेन्टहरू राति पनि म 1 बजी उठेर हेरौँ कि जस्तो फिल भएको थियो क्या, तर मैले हेरिनँ किनकि मेरो निन्द्रा डिस्टर्ब हुन्छ भनेर। अनि पछि चाहिँ बिहान उठेर हेर्दाखेरि एकदम राम्रो रेस्पोन्स दिनुभएको छ हाम्रो प्रिय दर्शकवृन्दले होइन। उहाँहरूले एकदमै एनर्जेटिक कमेन्ट होइन, अनि झक्कडजीलाई पनि अनि मलाई पनि जस मलाई पनि शुभकामना दिनुभएको छ। म चाहिँ एकदमै खुसी र अझै पनि यसरी नै साथ दिनुहोला झक्कडजी र हामीलाई होइन। तपाईँहरूको साथ सहयोग बिना हामी अधुरो छौँ र यस्तै मन पराइदिनु भयो भने मेबी झक्कडजीसँग मेरो सेकेन्ड भिडियो पनि हुनसक्छ है।
तपाईँ कलाकारिता क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ होइन, पछिल्लो समय झक्कड थापा थोरै समयमा एकदम भाइरल हुनुभएको छ होइन। जस्तो कि अहिले उहाँ एकदम भाइरल व्यक्तिसँग तपाईँले म्युजिक भिडियो गर्नुभएको छ, उहाँसँग म्युजिक भिडियो गर्न पाउँदा कस्तो अनुभव भयो त तपाईँलाई?
मलाई त त्यो भिडियो हुन्छ भने मलाई थाहा पनि थिएन कि। अब डमरुको डन्डीमा चाहिँ हेयर स्टाइलर दिदी हुनुहुन्थ्यो, सन्जु दिदी। उहाँले भोलि शुक्रबार अब सुटिङ छ, राति 11 बजी फोन गर्नुभयो क्या। अनि सितु ल, उहाँ चाहिँ मैले सितु भन्नुहुन्छ, सितु ल तिमी चाहिँ आउनु पऱ्यो होइन, हाम्रो भोलि सुट छ। अनि दिदी कस्तो गीत छ, मोडल को हुनुहुन्छ भने क्या, मलाई नै थाहा छैन सितु तिमीले तर मलाई धोका दिन पाउँदैन भन्नुभयो क्या। अनि मैले उहाँ दिदीले चाहिँ एकदम मान्ने भएर मैले धोका दिन सकिनँ। अनि त्यसपछि म घर आएर, म बौद्ध थिएँ, घर आएर अनि सामान प्याक गरेर गएँ कि। अनि गएपछि सबैलाई सोधेँ, मान्छेहरू आउन थाल्नु सोधेँ, कसैलाई थाहा रहेन। अनि एउटा दाइ आइपुग्नुमा अनि झक्कडको गीत रे, झक्कड थापाको गीत रे भन्नुभयो क्या। अनि के हो, अनि त्यसै अब उता एकछिन बाहिर निस्किने क्रममा झक्कडजीलाई देखेँ क्या। अनि मैले तपाईँकै गीत हो भने क्या। अनि त्यसपछि उहाँ अकमक्क पर्नुभयो। अनि त्यसपछि जब सबै मान्छे आइसकेपछि चाहिँ अनि झक्कड थापाको गीत भनेर थाहा भयो। अनि त्यसपछि हाम्रो मेकअपहरू गरिदियो। अनि जब अब जस फ्लोरमा जान थालेपछि चाहिँ अनि गीत पनि मलाई मन पर्यो होइन। उहाँ पनि अब एउटा सङ्घर्षरत मान्छे हुनुहुन्छ, उहाँले पनि सुनाउनु भयो। मलाई कति दर्शकवृन्दहरूले गाली दिनुभयो, कतिले ताली दिनुभयो भन्नुभयो। अनि जस उहाँसँग खेल्दा चाहिँ म मतलब उहाँलाई चाहिँ म स्टार नै मान्छु। उहाँको हुन त अब कला भन्ने चिज चाहिँ कोही मान्छेलाई चाहिँ भगवान्ले नै दिएको हुन्छ क्या, लेखिसकेको हुन्छ तिमी चाहिँ यो भन्छ भनेर। तर उहाँले चाहिँ त्यसरी स्ट्रगल गर्नुभएको छ होइन, आफ्नो कलालाई एउटा रहरले पनि हुन्छ होइन। जस तर त्यहाँ पुग्दाखेरि अनि सुटिङ स्पोटमा एकदमै रमाइलो भएको थियो। उहाँ एकदमै लजालु होइन, अनि चञ्चले पनि हुनुहुन्छ होइन। अनि जस त्यो जुन चाहिँ हामीले युट्युबमा हेर्दाखेरि चाहिँ उहाँ एकदम चञ्चले जस्तो देखिन्छ नि त, त्यो नेपाली आइडलमा पनि हेर्दाखेरि, तर अब जस रियलमा चाहिँ एकदम राम्रो नै हुनुहुन्छ अनि चञ्चले चञ्चले टाइपको हुनुहुन्छ। अनि एकदमै कस्तो अब मतलब उहाँ त मेरो लागि स्टार नै हुनुहुन्छ। अनि वाउ फिल भएको थियो, जस यो भिडियोले मलाई पनि केही प्लस पोइन्ट हुन्छ भन्ने फिल भएको थियो त्यो बेला चाहिँ।
अनि झक्कड थापासँग त खुब रोमान्स गर्नुभएछ नि स्क्रिनमा चाहिँ भनौँ न, अब म्युजिक भिडियोमा चाहिँ खुब रोमान्स गर्नुभएछ नि।
हजुर, एकदमै धेरै। अनि त्यो रोमान्टिक हुने सिनमा चाहिँ झक्कडजी एकदम डराउनु भएको थियो कि कसरी गर्ने होला, कसरी गर्ने। म चाहिँ एकदमै इजी फिल गर्छु, किनकि त्यो भनेको आफ्नो क्यारेक्टर हो होइन, रियल होइन। अनि म चाहिँ एकदम मतलब अनि झक्कडजीलाई पनि भनेको थियो, यो चाहिँ तपाईँले रियल नसोच्नु, क्यारेक्टर सोच्नु अनि क्यारेक्टरमा बस्नु ल भनेको थिएँ कि मैले। जस एकदम रमाइलो भएको थियो।
त्यो म्युजिक भिडियोमा तपाईँले झक्कड थापालाई सुताएर जबरजस्ती गर्ने एउटा जस्तो त्यस्तो देखिरहेछ नि त होइन, त्यस्तो सिन थियो होइन। जस्तै कि उहाँले त्यो सिनमा चाहिँ कतिको इजी फिल गर्नुभयो या कतिको गाह्रो फिल गर्नुभयो, उहाँले त्यो उहाँको त्यो रोल कतिको सजिलोसँग निभाउनु भयो त?
त्यो चाहिँ कस्तो थियो भने मेरो चाहिँ क्यारेक्टर कस्तो थियो भने म चाहिँ एकदम झक्कड थापाको बिग फ्यान होइन। मैले चाहिँ झक्कडलाई देख्ने बित्तिकै आँखा झिम्काउने, मार्ने, किस गर्न खोज्ने त्यस्तो थियो कि। अनि पहिला त किस गरेँ, उसो कस्तो उहाँ यस्तो डराउनु भएको, यस्तो गर्नु पर्ने कस्तो बिचरा रियलमा गर्ला जस्तो गरी डराउनु भएछ क्या। अनि त्यसपछि अझ लडाउने सिनमा त झक्कडजी त एक पक्कै हुनुभएको थियो कि। अनि झन् मिडियाकर्मीहरूले सोध्दै थियो क्या, के हो झक्कडजी डराउनु भएको हो भन्दै हुनुहुन्थ्यो क्या। तर अनि मैले भनेको यो चाहिँ तपाईँको क्यारेक्टर मात्रै सम्झिनँ त्यसमा त ओ मलाई त कस्तो गाह्रो भयो भन्ने। अनि मेरो झन् जबरजस्ती लडाउने सिन थियो नि त। अनि उहाँले चाहिँ मलाई जबरजस्ती उठाउनु पर्ने थियो क्या। त्यसमा त झक्कडजी त मलाई लाग्छ एक पोकै हुनुभएको थियो। तर होइन एकदम रियलमा राम्रो हुनुहुन्छ होइन, तर क्यारेक्टरमा बस्न नसक्दाखेरि गाह्रो नै भएको थियो उहाँलाई चाहिँ। म चाहिँ एकदमै जस इजी, मलाई चाहिँ आफ्नो क्यारेक्टर हो 100% दिनुपर्छ भन्ने फिल थियो। जस झक्कडजीलाई चाहिँ म के भन्न चाहन्छु भने पनि अब फेरि अपकमिङ अर्को नेक्स्टमा पनि हामीले यदि गऱ्यो भने सायद उहाँले अझ धेरै कम्फर्ट फिल हुन्छ कि।
अनि जस्तो हुन्छ नि अब रियल लाइफमा त होइन होइन, तपाईँले म्युजिक भिडियोमा गरेको अब एउटा सुटिङ हो होइन, जस्तै कि झक्कड थापालाई तपाईँले लडाउँदाखेरि चाहिँ कस्तो फिल भयो त, मजा आयो?
वाउ, एकदम मजा आयो। किनकि मतलब यसो क्या, झक्कडजीले होइन मलाई हेर्ने बित्तिकै म हाँस्ने, उहाँको त नाम मतलब मैले उडाउन खोजेको होइन उहाँको नाम, उहाँले भन्नुहुन्छ क्या मेरो त संसारमै नभएको नाम हो नि सीताजी भन्नुभयो क्या। अनि नाम सुन्दै संसार अब कति मान्छेहरू पनि उहाँको नाम सुन्दाखेरि हाँस्छन् होइन, तर आफ्नो नाममा गर्व फिल गर्नुपर्छ, जस्तो सुकै नाम भए पनि मैले उहाँलाई उडाउन खोजेको चाहिँ होइन, तर उहाँलाई झक्कडजी भनेर लडाउँदाखेरि एकदम मजा फिल भएको थियो। उहाँलाई चाहिँ एकदम अकवर्ड फिल भइरहेको थियो क्या, मलाई चाहिँ एकदम मजा फिल भइरहेको थियो।
जस्तो कि तपाईँले आजसम्म कतिवटा केटालाई त्यसरी लडाउनु भएको छ, त्यस्तो खालको तपाईँले रोल कतिवटा म्युजिक भिडियोमा प्ले गर्नुभएको छ?
मैले दुईवटा होला, यो झक्करजी र अर्को एउटा पप सङमा थियो। लडाउने भन्दा पनि म आफै लडिरहेको थिएँ, अनि केटाले चाहिँ जस्ट फिलिङ्समा आएर फेसमा उ गर्नुपर्ने एउटा एक्सप्रेसन थियो, त्यही हो, त्यति हो, दुईवटामा मात्रै।
हजुर, तपाईँले जस हुन्छ नि अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा सुट अभिनय गरिसक्नु भएको छ?
10 एबभ मेरो झक्करजीसँगको चाहिँ 11वटा भइसक्यो।
हजुर, जस्तो कि तपाईँले 10 एबोभ म्युजिक भिडियो गरिसक्नु भएको छ होइन, अरू म्युजिक भिडियोभन्दा यसमा के फरक पाउनुभयो र तपाईँले यो म्युजिक भिडियोबाट कस्तो प्रकारको हुन्छ नि आशा राख्नुभएको छ?
म अरू मेरो म्युजिक भिडियोहरूलाई डोमिनेट गर्न खोजेको चाहिँ पक्कै पनि होइन, तर मलाई के लाग्यो भने अब झक्करजी अलिकति भाइरल पनि हुनुभएकोले होला होइन, एकदमै मतलब खुसी लाग्यो। अनि यो गीतले चाहिँ मतलब मेरो करियरलाई अगाडि बढाउँछ कि होइन, त्यसको मतलब अरूले चाहिँ नबढाएको भन्न खोजेको होइन, म सङ्घर्ष गरि नै रहेको छु होइन, तर झक्करजीको गीतले चाहिँ मलाई अलिक धेरै प्लस पोइन्ट भएको कि जस्तो फिल भएको छ। अनि एकदम खुसी र दर्शकवृन्दले पनि एकदम हेरिदिइराख्नु भएको छ होइन। अहिले अघि बिहान मात्रै हेर्दाखेरि कति 76,000ले हेरिसक्नु भएको थियो 22 आवर्समै, तर नयाँ बिल्कुल नयाँ युट्युब च्यानलबाट थियो, तर एकदम धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, अझै पनि त्योभन्दा राम्रो राम्रो कामहरू गर्नेछु, त्यही भन्न चाहन्छु। अनि जस्ट रमाइलो एकदमै, अनि एक्साइटेड, एकदम ह्याप्पी। म हिजो कि त्यो खोल्ने बित्तिकै मम्मीलाई पनि 5 चोटि देखायो होला क्या, अनि दिदीले चाहिँ किन कति हेरेको भने आफ्नै भिडियो त हेर्ने हो नि, ल मम्मीले हेर्न चाहनु भने तिमी चाहिँ के जेलस भएको भनेर दिदीलाई मैले गाली गरेको थिएँ क्या। एकदम हिजो त म एकदमै मन बसमा थिएन क्या, ढुकढुक ढुकढुक भइरहेको थियो। अब कस्तो कमेन्ट आउने ल होइन, झक्करजीसँग छ भिडियो, अब कमेन्ट चाहिँ एकदम मैले अघि बिहान पनि हेरेँ, अघि पनि हेरेँ, एकदम राम्रो रेस्पोन्स दिनुभएको छ दर्शकवृन्दले।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ यो म्युजिक भिडियोले एकदमै हुन्छ नि मलाई पनि चिनाउनेछ होइन, मेरो करियरलाई पनि प्लस पोइन्ट हुनेछ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ?
त्यसमा ढुक्क छु, मेरो करियरमा प्लस पोइन्ट भए पनि नभए पनि होइन, तर मैले खेलिसकेको छु भिडियो, अब अरूबाट चान्स हुने नहुने कुरा त्यो आफ्नै ठाउँमा छ, तर म जे होस् एकदम ढुक्क छु, मतलब झक्करजीसँग भिडियो खेल्न पायो। अरूले कमेन्ट पनि गर्नुभएको थियो जोडी सुहाएन भनेर, तर त्यसमा जोडी सुहाउनुभन्दा पनि हामीले आफ्नो भूमिका निभाएको छौँ, त्यसमा चाहिँ उहाँहरूले बिलिभ गरिदिनु पऱ्यो, त्यही भन्छु म।
तपाईँ एकदमै बहुप्रतिभाशाली लेडी हुनुहुन्छ क्या, एकदमै चञ्चली हुनुहुन्छ, राम्री हुनुहुन्छ, सबै कुरामा एकदम आबद्ध हुनुहुन्छ होइन, कामलाई कुनै पनि ठुलो सानो मान्नुहुन्न, सबैलाई एकदमै बराबर ठानेर एकदम इक्वली सोचेर अगाडि बढाउनुहुन्छ होइन।
Thank you.
तपाईँ हरेक क्षेत्रमा आबद्ध हुनुहुन्छ, अब कलाकारिता क्षेत्र तपाईँको भइहाल्यो, अहिले तपाईँ आफै पनि एउटा होस्ट हुनुहुन्छ, भिजन नेपाल टिममा तपाईँ होस्ट गरिरहनु भएको छ होइन।
हजुर हजुर।
जस्तो कि तपाईँ आफूले आफूलाई चिनाउनु पर्दा के भनेर चिनाउनुहुन्छ? मोडल, डान्सर, कलाकार, कार्यक्रम होस्ट, तपाईँ यति मध्येमा आफूलाई चिनाउनु पर्दा कुन शब्दले चिनाउनुहुन्छ? सीता राई को हो त?
म चाहिँ कसरी चिनाउँछु भने होइन, अब भिडियो खेल्दा चाहिँ मोडल नै भन्न रुचाउँछु, अनि अब कार्यक्रम चलाइराख्दा होस्ट नै भन्न रुचाउँछु, अनि मुभी गर्दाखेरि अब जस्तोसुकै रोल भए पनि आफूले गरेपछि मुभीमा होइन इन्भल्भ भएपछि चाहिँ म नायिका नै भन्न रुचाउँछु, अनि सीता राई चाहिँ सीता राई नै हो।
जस्तो समग्रमा भन्नुपर्दा कलाकार।
एकदम समग्रमा सबै मिसाएर भन्नुपर्दा चाहिँ कलाकार।
हजुर, तपाईँले दुईवटा मुभीमा पनि काम गरिसक्नु भएको छ, ठुलो पर्दाको मुभीमा होइन, जुन अमेरिका बोइज र डमरुको डन्डीबियो, त्यसमा तपाईँको रोलहरू चाहिँ कस्तो कस्तो थियो त?
हजुर हजुर। डमरुको डन्डीबियो। हजुर, डमरुको डन्डीबियोमा त हाम्रो डायलग थिएन, जस्ट गेम मात्रै थियो होइन, डन्डीबियो हान्ने मात्रै थियो, तर रोलहरू चाहिँ निकै थियो। त्यसमा चाहिँ अलिकति मेकअप नभएर होला त्यति मान्छेहरूले चिन्नु भएन, जुन चाहिँ मैले सेयर गरेको फोटोजहरू देखेर चाहिँ चिन्नुभयो। तर अमेरिका बोइजमा चाहिँ अब मेरो गेस्ट हाउस अलिकति जो सेक्सी, मतलब सेक्सी बोल्ने खालको गेस्ट हाउसको साउनीको रोल थियो, तर मैले त्यो मेरो रोललाई 100% दिएँ र त्यहाँबाट चाहिँ मलाई धेरै मान्छेहरूले अमेरिका बोइज हेरिसकेपछि र अहिले युट्युबमा पनि 15 मिनट्सको क्लिप्स आएको छ, त्यो हेरेर पनि उहाँहरूले चाहिँ मलाई जस ए सीता राई पनि अमेरिका बोइजमा रहेछ, मैले त देखाएको थिएन भनेर कति फोटोहरू क्लिक गरेर पठाउनु भएको थियो कि क्याप्चर गरेर। अनि जस मेरो रोल चाहिँ गेस्ट हाउस साउनी हो, उसमा चाहिँ अमेरिका बोइजमा चाहिँ, अनि डमरुको डन्डी बियोमा चाहिँ सहायक प्लेयर हो।
हजुर, तपाईँ डान्सर, मोडल हुनुहुन्छ होइन, फिल्महरूमा पनि खेलिसक्नु भएको छ, तपाईँले यति सबै अनुभव लिइसक्नु भएको छ, तपाईँको विचारमा कुन काम सजिलो छ, नाच्न गाउन या फिल्महरूमा अभिनय गर्न?
हजुर। त्यो चाहिँ के हुन्छ भने आफैले आफैलाई एउटा विश्वास गर्नुपर्छ र सहज फिल गर्नुपर्छ। म्युजिक भिडियोमा मलाई गाह्रो भयो, मुभीमा मलाई गाह्रो भयो, त्यो चाहिँ हुँदैन। मतलब सबै कामलाई आफूले न्याय गर्नलाई भित्री आत्मादेखि नै एउटा मतलब शान्ति हुनुपर्छ, एउटा भित्री आत्मादेखि नै म चाहिँ गर्न सक्छु भनेर लाग्नुपर्छ। मलाई त सबै मनपर्छ, होस्ट गर्न पनि मनपर्छ, गीत गाउन पनि मनपर्छ, डायलग बोल्न पनि मनपर्छ, अनि नाच्न पनि मनपर्छ, सबै मेरो लागि इक्वल।